सेकेन्ड कोर्ट, जसलाई चाहिँ हामीले पोक्सो कोर्ट पनि भनिन्छ, यो Protection of Children from Sexual Offences Act 2012को अन्तर्गत यो एउटा special court for the protection of चिल्ड्रेनको लागि नै एउटा इस्टाब्लिस भएको हो। त्यो कोर्टमा आज स्पेसल C 14 of 18, जुन चाहिँ अहिले तपाईँले पनि पहिला यसमा कभरेज गर्नुभएको थियो मिडियाले, it's called the Jorebunglow case. एउटा सबैलाई थाहा भएकै कुरो हो कि जोरबङ्गलामा चाहिँ एउटा रेप केस भएको थियो भनेर निकै हल्ला भएको थियो रिसेन्टली। यो केसमा चाहिँ आज जज हाम्रो विश्वरूप बन्दोपाध्यायको कोर्टमा चाहिँ कन्भिक्ट रामाशङ्कर शाह, जो 49 इयर्स थियो, उसलाई चाहिँ आज 10 इयर्स रिगरस इम्प्रिजनमेन्टको आज सुनवाई भयो। यसमा चाहिँ के भएको थियो भनेदेखिलाई तपाईँको 23rd of July 2018 recently के भएको थियो भने त्यो सानो नानी, 3 इयर्स ओल्डको एउटा नानी घरमा भएको बेलामा उसको बाउ चाहिँ अलिकति मातेको। अब यो जुन चाहिँ कन्भिक्ट थियो, त्यो कन्भिक्ट र त्यो नानीको बाउ चाहिँ सँगै मातेको रहेछ। मात्दाखेरि त्यो मातेर त्यो मान्छे चाहिँ अब त्यो सुतेछ। सुतेपछि त्यो मान्छेले चाहिँ त्यो एडभान्टेज, त्यो स्थितिको एडभान्टेज लिएर नानीलाई चाहिँ अब माया गरेको जस्तो हिसाबले, नानीहरू अब प्रायः इनोसेन्ट हुन्छ, कहाँ कहाँ बस्छ चाहिँ उसले चाहिँ उसको एउटा फिङ्गर चाहिँ त्यो नानीको प्राइभेट पार्टमा चाहिँ छुइदिएछ, बुझ्नुभयो। गर्दाखेरि चाहिँ के भयो भन्दाखेरिलाई अब यो नानी त रुयो, करायो। अन्त गर्दाखेरि आमाहरू पनि आउनु भएछ। आमाहरू आएर चाहिँ चाल पायो what happen exactly, यस्तो यस्तो भयो भन्दाखेरि अब त्यहाँ अलिकति ब्लिडिङ पनि भएछ नानीको, होइन, एउटा एकदमै डेलिकेट नानी त एकदमै अब 3 इयर्स भएपछि एकदम डेलिकेट हुन्छ। गर्दाखेरि यो के भयो भन्दाखेरि they went to the doctor. डक्टरले it was refer to the Sadar Hospital. Sadar Hospital जाँदाखेरि चाहिँ प्रायः यस्तो केस चाहिँ डक्टरले एकैचोटि लिँदैन, it becomes a police case. उनीहरूको विवरण लिन्छ, ब्याकग्राउन्ड लिन्छ। ब्याकग्राउन्ड लिँदाखेरि चाहिँ भनेछ कि यस्तो यस्तो भएको थियो भनेर। त्यो पछि चाहिँ यो Special C 14 of 2018 corresponding to FIR or GR number 8 of 2018, यो चाहिँ सदर थानामा रेजिस्टर भएर it was refer to women's PS case. Women's Sadar यहाँ जुन चाहिँ हालैमा स्थापना भएको छ, वुमेन्स पिएस केसले यो लियो। अन्त वुमेन जो ओसी छ, उहाँले चाहिँ यो केस चाहिँ उहाँ आफैले इन्भेस्टिगेसन अफिसर उहाँ आफै हुनुहुन्छ यसमा। यो गरेपछि के भयो भनेदेखिलाई त्यहाँदेखि केस सुरु भएर रिसेन्टली हाम्रो फास्ट ट्र्याकको कुनै प्रावधान छैन, तर पनि हामीले यो फोरेन्सिक ल्याबतिर पठाएर धेरै कुरोहरू अब यसमा मेडिकल इन्भेस्टिगेसन पनि कम्प्लिट गराएर यसलाई चार्जसिट हालैमा यो in the month of November chargesheet भयो। चार्जसिट भएर हामीले in total within a span of one month हामीले झन् झन्डै 18वटा हामीले विटनेस एक्जामिन गऱ्यौँ। त्यसमा मेडिकल डक्टर्स पनि हुनुहुन्छ, आयो पनि हुन्छ, पुलिस अफिसर्सहरू हुन्छ। हामीले एक्जामिन गरेर प्लस कोरोबोरेटिङ विटनेसेस भन्छ हामीले, त्यो उसको आमा बाबा हो, उहाँहरू पनि हामीले विटनेस गरेर चाहिँ एउटा के निष्कर्ष आयो भने नै यो केस चाहिँ अन्डर सेक्सन 4, सेक्सन 4 चाहिँ तपाईँको अफ the POCSO एक्टमा चाहिँ पेनिट्रेटिभ सेक्सुअल असल्ट भन्छ। पेनिट्रेटिभ सेक्सुअल असल्टलाई चाहिँ सेक्सन 3Bमा चाहिँ डिफाइन गरेको छ, what is penetrative assault. कुनै पनि अब बिलो the age of 18को नानीको प्राइभेट पार्टमा जुनै पनि अङ्ग अलिकति पेनिट्रेट भएको छ भनेदेखिलाई सेक्सन 3Bले भन्छ that is penetrative assault भन्छ। अन्त यसको चाहिँ मिनिमम पनिसमेन्ट चाहिँ हो 7 इयर्स, म्याक्सिमम् लाइफ हो। अनि यसमा चाहिँ आज चाहिँ के भयो भनेदेखिलाई थ्रु एभिडेन्स एन्ड जुन चाहिँ हामीले प्रोसिक्युसन पेस गर्यो, डिफेन्सले जुन चाहिँ क्रस गर्यो, हामीले एउटा के निष्कर्ष आयो भने चाहिँ this person was guilty under the offence of section 4 of the Protection of Children from Sexual Offences Act. यसमा चाहिँ उसको आज चाहिँ 10 years rigorous imprisonment and plus fine of ₹2000 चाहिँ आज उसलाई तपाईँको प्रनाउन्स गर्यो। यसमा अर्को के छ भने पहिला पनि हामीले यसमा धेरै हामीले यसो कम्पन्सेसन अवार्ड गर्दै आएका छौँ। एउटा के छ भनेदेखिलाई under section 33 of sub clause 8 of the POCSO Act 2012 read with section 7 of the POCSO Rules पनि एउटा इम्पोर्टेन्ट हो 2012को। यसमा चाहिँ के गाइडलाइन्स राख्छ भने यो चाहिँ तपाईँको सुप्रिम कोर्टमा इन the year 2018मा सेप्टेम्बर 5 तारिक सेप्टेम्बरमा चाहिँ एउटा ल्यान्डमार्क जजमेन्ट भएको थियो निपुण सक्सेना भर्सेस युनियन अफ इन्डियामा चाहिँ। त्यहाँ चाहिँ रेप भिक्टिम्सहरूलाई जो चाहिँ स्टिगमटाइज, ट्रमाटाइज हुन्छ होइन, they are always marginalize, एउटा के भन्छ त्यसलाई, अलिक भेदभाव गर्छ त, उनीहरूलाई चाहिँ they have to come into the mainstream भनेर चाहिँ उनीहरूलाई चाहिँ एउटा कम्पन्सेसनको प्रावधान चाहिँ एपेक्स कोर्ट, सुप्रिम कोर्टले चाहिँ गाइडलाइन्स दिएको छ। त्यही गाइडलाइन्सको अन्तर्गत चाहिँ तपाईँको section 7 of the POCSO rules of 2012 चाहिँ मा पनि यो पनि छ, प्लस सिआरपीमा पनि छ होइन। त्यसमा चाहिँ अब यो कम्पन्सेसन दिनुपर्छ भन्छ। यो सुप्रिम कोर्टले चाहिँ गाइडलाइन्सको अनुसार चाहिँ we have to pay, the state government has to pay 1 lakh to the victims. अन्त यसमा यो जजमेन्ट पनि आज यो जुन चाहिँ एउटा नाबालिग छ, जसको नाम हामीले जहिले पनि right of confidentiality under article 21A of the Indian constitution, right to लाइफमा हामीले not A sorry article 21 of the Indian कन्स्टिट्युसनमा हामीले you have to keep it as anonymity राख्नुपर्छ। अनि त्यो नानीलाई चाहिँ यो केसमा पनि आज 1 लाख कम्पन्सेसन दिने प्रावधान मिलाएको छ।
भिक्टिमलाई दिनु
भिक्टिमलाई चाहिँ तपाईँको नालसा भिक्टिम कम्पन्सेसन एक्टमा चाहिँ त्यसको अन्तर्गत चाहिँ state government has to provide 1 lakh rupees to the victim. यो फेरि अब यहाँ वेस्ट बेङ्गल मात्रै होइन, it is all over India, 29 स्टेट्समै यो यसको चाहिँ तपाईँको यो एपेक्स कोर्टले चाहिँ यो गाइडलाइन्स दिएको छ। अन्त यो पनि एउटा दार्जिलिङमा चाहिँ राम्रो कुरो, हामीले एज अ प्रोसिक्युटर हामीले यो प्रेस गरेर होइन, यो प्रे गरेर पाउने चिज चाहिँ हामीले दिलाए माने दिलाउने चेष्टा चाहिँ गरिरहेको छौँ हामीले।
यो केसमा
यसको अगाडि पनि धेरैले पायो, इन्टरिम कम्पन्सेसन भन्ने कुरा पनि छ, त्यो पनि हामीले दिलाइरहेको छौँ क्या त।
यो कति दिन या कति महिनाभित्रमा तपाईँले यो जजमेन्ट?
यो जजमेन्ट हेर्नुहोस्, अब जजमेन्ट तपाईँको यो जुलाईमा भएको हो होइन, July, August, September, October, November, within a span of nearly 4.5 months हामीले यो जस्टिस हामीले दिलाउन सक्यौँ 4.5 मन्थ्सको भित्र।